अनुहार, करोडौँका अनुहार हामीले 10 रुपियाँको मासले छोपेर हिँड्नुपर्ने महामारी आइपरेको छ। र सर्वप्रथम आजको यो उपस्थितिमा आफ्नो व्यस्तताका बावजुद पनि आइदिनु भएकोमा मिडियाकर्मी, पत्रकारहरू सबैप्रति आभारी छौँ। कृष्ण दाइले भने जस्तै अब सिन्धुपाल्चोककै, म पनि सिन्धुकै चाहिँ उतैको कलाकार भएको कारणले हुन त अब सिन्धुपाल्चोक जिल्लाले हामीलाई भत्ता दिएको पनि होइन, सिन्धुपाल्चोकले मलाई ऋण लाग्दाखेरि ए तँलाई ऋण लाग्यो भने नि होइन, सिन्धुपाल्चोकले छोरीछोरी पढाइस् त भने नि होइन, केही होइन नि हुन त। तैपनि अब हामी एउटा कलाकार भएको नाताले आफ्नै जिल्ला, आफू जन्मेको जिल्लामा यस्तो भयो अथवा अन्त पनि हुँदाखेरि यहाँ दिपा दिदी हुनुहुन्छ, 2-3 वर्ष अगाडि बाढी पहिरो जाँदाखेरि मोरङ समाजलाई हामीले यहीँ हो कि अथवा उहीँ पर यी पुरानो मानिसहरूमा सहयोग गरेका थियौँ। त्यसकारण हामी एउटा चाहिँ के होइन भने सिन्धुपाल्चोकको मात्रै कलाकार सिन्धुपाल्चोक भन्ने होइन, सिन्धुपाल्चोक पनि सबैको हो र कलाकार पनि सबैको हो। म जहाँ जाँदाखेरि बाहिर कार्यक्रमतिर जाँदाखेरि पनि आजभोलि जिल्ला जिल्लाले कलाकारलाई चाहिँ सम्मान गर्ने चलन छ। म भन्छु त्यसरी जिल्लामा नजाउँ, हामी जिल्लामा जाने, क्षेत्रमा जाने, वडामा जाने, इकाइमा जाँदै गरेर थन्किनु हुँदैन। हामी त देशव्यापी, पूर्व मेची, पश्चिममा महाकाली, भोलि तराईमा बाढी जाँदा नि हामीले सहयोग गर्नुपर्छ, पहाडमा जाँदा नि हामीले गर्नुपर्छ र सबैतिर गर्नुपर्छ। खालि अहिले सिन्धुपाल्चोकलाई दुःख परेर मात्रै हो र म धेरै केही बोल्दिनँ। मैले नि अब सबै आइसक्यो सामाजिक सञ्जाल, म त भन्छु जिन्दगीमा सुख पाउनु रहेछ भने किरण दाई, यदि अहिलेको तत्काल सुख पाउन कोही मान्छेले चाहन्छ भनेदेखि घरमा नेट काट्नु, मोबाइल थित्ती मात्रै बोक्नु, मान्छेको मन हेर्नुहोस् त। अब हिँड्नु आएर फेसबुक हेर्नु मन लागेको थियो, हेऱ्यो कि अर्को छ कि आफू भनेको झन् के टेन्सन। अब के गर्ने त? मलाई पनि मेरा अब मैले कार्यक्रम गर्न जाँदाखेरिको हङकङतिरको यताउता अरू दाईहरूले पनि अब युएसतिर पनि सिन्धुपाल्चोकै दाईहरूले के त खोइ त्यता के गर्ने, तपाईँ नजाने भन्छ, गएर के गर्ने, कति लिएर जाने, कसलाई दिने, त्यस्तो विकराल स्थिति छ। म मात्रै होइन, अरू पुगिसक्नु भयो। है मल्ल दाईले भने जस्तै त्यही दिन पुगेर खाना खुवाइरहेको टिम छ। त्यसकारण अब के गर्ने, मैले पूजाजीलाई पनि फोन गरेको थिएँ, सुनिताजीलाई पनि, सबैसँग फोन गरेँ, कसरी चाहिँ जाने भन्ने कुरा भएपछि सबैको आफ्नो आफ्नो हिसाबले पुग्नुभयो। म सबैप्रति हार्दिक नमन गर्न चाहन्छु र पुग्न नपाएकोमा क्षमा प्रार्थी पनि छौँ। हामी त्यो बेलामा अहिलेसम्म हामी पुगेका छैनौँ हामी। अनि त्यसपछि मैले मल्ल दाईलाई फोन गरेँ, कृष्ण दाईलाई फोन गरेँ, चेतनजीलाई फोन गरेँ, करिश्मा दिदीलाई, दिदी पनि आतुर हुनुहुन्थ्यो, के गर्ने जितु भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि अब छुट्टा छुट्टै जाँदाखेरि आजभोलि हामी आफैसँग मिडिया छ, हामीले फेसबुकमा राख्छौँ, त्यो जान्छ। अब हाम्रा यत्र चाहिँ सहयोगी साथीहरू हुनुहुन्छ, अनलाइनमा न्युज आउँछ, सकिहाल्यो, हाम्रो आफ्नैमा मात्रै सीमित हुन्छ। तर अब जिल्लाले पनि कमसेकम कलाकारहरू ताते है, कलाकारहरूले पनि अलिअलि सहयोग गर्न खोज्दैछन् भन्ने खालको एउटा सन्देश पुगोस् र एउटा आधिकारिकता प्राप्त होस्। किनभने अघि दाइले भने जस्तो सबभन्दा पहिले बाढी पहिरो जाला अथवा भूकम्प आउला, जे हुँदा पहिले चाउ चाउ मात्रै किन्नुहोस्, बिस्कुट किन्नुहोस्, एक बोरा चामल किन्नुहोस्, पुग्ने चाहिँ कलाकार। अरूलाई त हेलिकप्टर बुक गर्दा गर्दै हुन्छ, हेलिकप्टर ल्यान्ड गर्दा मन्त्री गइसकेका हुन्छन्। अब यहाँ त त्यस्तो धेरै कुरो मिलाउनु पर्यो, कलाकारलाई हेलिकप्टर चाहिँदैन, बरु आफैले चाहिँ रिजर्भ गरेर गएका छन्। अनि अब मिलाउँदै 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 हामीले कलाकार अगाडि पुग्छौँ, तर हाम्रो नाम आउँदैन, हाम्रै भित्तामा मात्रै, हाम्रै फेसबुक वालमा मात्रै सीमित रहन्छ। दुई चारवटा अनलाइनमा न्युज आउँछ, सकियो। हामीले के गरौँ त कलाकार? हेर्नुहोस्, छिमेकी देशहरूमा एउटा कलाकारले दिएको चिजले, अभिव्यक्तिले तहल्का मचिन्छ, कति रेस्पेक्ट छ, कति सम्मान छ त्यहाँ कलाकारहरूलाई। अब हामीले चाहिँ नदिएको पनि छैन, तर आफैमा सीमित रहेका छौँ। हामीले गरेको सहयोग हामीले अहिले यहाँ गर्ने, यहाँ लेख्ने भन्दा मैले सबभन्दा कम गर्छु, त्यो केही होइन, मैले भन्दा 10 गुणा बढी लिएर पूजाजी गइसक्नु भएको छ, त्यत्रो हेलिकप्टर रिजर्भ गरेर सुनिताजी गइसक्नु भएको छ। तर अब त्यहाँ भोलि चाहिँ यो चाहिँ उल्लेखनीय हुन्छ, यो आधिकारिक हुन्छ। किनभने हामीले त्यहाँ त यहाँ अहिले जिल्ला समन्वयको सर हुनुहुन्छ, हामीले त यहाँ भूतपूर्व मन्त्रीज्यूसँग बगाइता बसेका छौँ, त्यहाँको मेयरज्यूसँग बसेका छौँ। कमसेकम हाम्रो सबै कलाकारले सहयोग गरेको छ भने यो त कमसेकम त्यो ठाउँमा त पुग्छ नि त। त्यही कारण हामी हाम्रो चाहिँ गइराखेको छ, हामी खटिरहेका छौँ, दिइरहेका छौँ, ऊ दिपा दिदीहरू दौडिराख्नु भएको छ, हामी अब कति ठाउँमा सबैले गरिरहेका छौँ। तर एउटा राज्यको तर्फबाट, स्थानीय निकायबाट, एउटा सरकारको प्रतिनिधिबाट, जनप्रतिनिधिबाट thanks letter पनि छैन अथवा यो गरेको भन्ने पनि छैन। अनि हामी गरी पनि रहन्छौँ, अनि हामी आफै फेसबुकै भयौँ। त्यसकारण हामीले गरेको हामीले होइन, अरूले लेख्नु पर्यो, जिल्लाले लेख्नु पर्यो, जिल्लाको चाहिँ वेबसाइटमा हुनु पर्यो, जिल्लाको चाहिँ विभिन्न चाहिँ पत्रिकामा चाहिँ त्यहाँ चाहिँ प्रेस रिलिज हुनु पर्यो, जिल्लाका पत्रकारजीहरूले लेखिदिनु पर्यो। त्यसकारण त्यो आधिकारिक हुन्छ जस्तो मलाई लाग्छ। म यस्तो दुःख लाग्छ सबै कलाकारले।